नमस्ते मेरो आत्मीयता। आज म जीवनको तेस्रो सूत्र वहनता बारे चर्चा गर्नेछु। पहिलो सूत्रमा मैले बताएको थिएँ जगत गुण रहस्यलाई। मैले दोस्रो सूत्रमा बताएको थिएँ प्रकृति गुण, प्रकृतिको विविधता, विचित्रतामा मानिस एकपक्षीय रूपमा रूप जगतमा भौतिकतामा फसेको कारण यसलाई पहिचान गर्नको लागि दोस्रो सूत्र दिएको थिएँ। आज मैले अन्तिम सूत्र वहनता बारे चर्चा गर्छु। हामीले रहस्य अस्तित्वलाई जान्यौँ अनि प्रकृतिलाई पनि जान्यौँ। हामीले परमाणुको गुणलाई पनि उजागर गरेका थियौँ, परमाणुको चरित्रलाई, इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। मैले कारणमा जानको लागि न्युट्रोन अर्थात् निष्पक्षतालाई लागू गरेको थिएँ। निष्पक्ष अर्थात् अब जन्म भइसकेपछि मन स्त्री गुण र बुद्धि पुरुष गुणबाट अब जन्म भइसकेपछि यी दुवैको बोध र हल भइसकेपछि, विसर्जन भइसकेपछि अब मात्र विवेक रहन्छ। त्यसले साक्षीलाई बोध गर्दछ, आत्मतत्त्वलाई बोध गर्दछ। यसलाई मैले कारणको हललाई तत्त्व सिद्धि भनेर बताएको थिएँ। अब तत्त्व सिद्धिपछि जुन जन्म प्राप्त भएको छ यसलाई वास्तविक जन्म बनेको थिएँ। अब जन्म भइसकेपछि पनि केही समय परनिर्भरता रहन्छ। जसरी बच्चा हुर्कनको लागि समय लिन्छ, यसरी नै मानिस जन्मेपछि पनि ऊ हुर्कँदासम्म लाग्ने संस्कार, बानी, त्यो परिस्थिति उसलाई जसरी हुर्काइन्छ र ऊ जन्मनु पर्ने कारण कुन चेतन स्तरमा थियो, जैविकतादेखि वनस्पतिदेखि लिएर मानिससम्मको चेतनाको एउटा स्तर लेभल छ, त्यसमा कुन लेभलमा ऊ जन्मेको थियो, त्यो जन्म र अनि हुर्काइसम्मको संस्कारको जोडलाई तोड्नुपर्ने हुन्छ। यसलाई तोड्नको लागि मानिसको जन्म भइसकेपछि साक्षी तत्त्व सिद्ध चेतनाले फेरि केही बेर आफ्नो विकासलाई सिलसिला अगाडि लिएर जान्छ। जसरी मानिसले 21 वर्षमा आफ्नो बौद्धिक परिपक्वताको साथ ईश्वरीय चेतना निर्माण गर्न सक्दछ। यसभन्दा अगाडिको जुन निर्भरता छ यसलाई पूर्ण रूपले हल गर्नुपर्ने हुन्छ। यदि त्यो निर्भरतामा नै बाँचियो भने मानिस फेरि एकपक्षीय बन्दछ, यान्त्रिक बन्दछ। यसलाई हल गरेर 21 वर्षमा जसरी मानिस यस ईश्वरत्वलाई लिन सक्दछ, ईश्वरीय चेतनामा आउन सक्दछ, यसपछि उसको अर्को आयाम सुरु हुन्छ, दिनु। यहाँसम्म आउनलाई आर्जन, इच्छासहितको, अभिलाषासहितको 21 वर्षमा तत्त्वसिद्धि त हुन्छ, तर आत्मज्ञान पाउनको लागि फेरि उसको पूर्ण बोधको, आत्म साक्षात ज्ञानको परिपक्वता चाहिन्छ। यसपछि मात्र ऊ वहन हुन्छ। जसरी एउटा बोट फल नदिँदासम्म उसको मलजलको अनुकूलता, वातावरणको अनुकूलता, भूमिको अनुकूलता, ऊ आर्जनको सिलसिलामा रहेको छ। अनि जब ऊ फल दिनको लागि योग्य हुन्छ, उसको दोस्रो आयाम सुरु हुन्छ। अब आर्जन नभएर उसले दिनुपर्ने हुन्छ।
ऊ फल्दछ, उसको हाँगा मेटिन्छ, बाँचिन्छ, तर उसले फल दिनुपर्ने हुन्छ। त्यहाँ लिने आयाम हुँदैन। फल भएपछि दिने आयाम बन्दछ। ईश्वरत्व प्राप्त भएपछि लिने आयाम सकिन्छ, दिने आयाम सुरु हुन्छ। आर्जन सकिन्छ, इच्छासहितको, अभिलाषासहितको यो पूर्ण रूपमा हल भएपछि, साक्षात आत्मज्ञान भएपछि अब दिने कर्म हुन्छ। त्यो कर्म मात्र कल्याण र करुणाको मात्र बाँकी रहन्छ, अरू सबै इच्छासहितको कर्महरू मेटिन्छन्। कर्मको रूप उही भए पनि, कर्म उही भए पनि कर्मको फल इच्छा अब रहँदैन। अब फलको इच्छा पूर्ण रूपले समाप्त हुन्छ, पूर्ण रूपले अभिलाषा समाप्त हुन्छ। त्यसपछि जुन चेतना सहितको जीवन भोगिन्छ यसैलाई ईश्वरीय जीवन भनिन्छ। त्यसपछि मृत्यु पनि स्वैच्छिक बन्दछ अनि फेरि जन्म लिनुपर्ने पनि स्वैच्छिक बन्दछ। सबै कुरा स्वैच्छिक बन्दछ। ऊ सर्वे सर्वा बन्दछ, ऊ सर्वश्रेष्ठ बन्दछ। जसरी श्रीकृष्णले गीतामा अर्जुनलाई एउटा अध्याय नै आफ्नो व्याख्यामा बताएका छन्, म त्यो हुँ, म यो हुँ, सबै मेरो हो, सबै मैले गरेको हो। उहाँले प्रकृतिलाई नोकर र आफू पुरुष गुणलाई मालिक जसरी त्यो बताउने शैलीमा, त्यो शब्दमा जुन छ त्यो शास्त्रमा विवादित भए पनि हामीले त्यो विवादलाई पनि बोध गर्न सक्दछौँ। यहाँ अस्तित्व मालिक र प्रकृति नोकर होइन कि अस्तित्व मूल हो र त्यसपछि प्रकृति सुरु भएको। जहाँ अस्तित्व र प्रकृति एक साथ छ, यहाँ कोही पनि पहिलो र कोही पनि दोस्रो बन्दैन, यहाँ एक साथ बन्दछ। यी दुई गुण जब सम्बद्ध रहन्छन् त्यसपछि अर्को तेस्रो गुणले, यी तीनवटा गुणले जगत सञ्चालन गर्दछ। अब हामी परमाणुको न्युक्लियसमा गइसकेका छौँ। अब न्युक्लियसमा केवल ऊर्जा छ, केवल आत्म ऊर्जा छ, त्यसमा केही पनि छैन। अब विज्ञानले केवल ऊर्जा मात्रको भोग गर्नेछ। त्यसभन्दा पहिला हामीले परमाणुको चरित्रलाई जानिसक्यौँ। प्रोटोन, न्युट्रोन, इलेक्ट्रोन, यही कुरा मानवको शरीर मण्डलमा लागू हुन्छ, यही कुरा यो पुरा जगतमा लागू हुन्छ। यही विज्ञानलाई ठिकसँग बोध गर्ने हो भने नै मानिसले ईश्वरीय चेतनाको ज्ञान प्राप्ति सहज गर्न सक्दछ। उसलाई कुनै शास्त्रको, उसलाई कुनै गुरुको, शिष्यत्वको केही पनि निर्भरता रहँदैन, त्यो उपाय अपनाउनु पर्दैन। मात्र विज्ञानको यस खोजलाई बोध गर्ने हो भने विज्ञानले पछिल्लो समयमा जानेको, जहाँसम्म जानेको छ त्यहाँसम्म सहज त्यसको प्रक्रिया बनाएर बोध गर्ने हो भने मानिसले स्वत आफ्नो ईश्वरीय चेतना निर्माण गर्न सक्दछ, ईश्वरीय चेतनासम्म आउन सक्दछ। अनि त्यसपछि वहनता पनि मैले बताइसकेँ। वहनता भनेको अब दिनु, आर्जनसम्म मैले जन्मपछि अनि निर्भरता रहँदासम्मको त्यसलाई आत्मबोधको समयावधि बताएँ। आत्मबोध, आत्मसाक्षात भइसकेपछि अनि त्यसपछि अर्को आयाम सुरु हुन्छ दिनुको। यस दिनुलाई अब त्यो लिनुकै कर्म रहन्छ, तर पुरा दिनु इच्छा अभिलाषा जुन त्यो आर्जनको शक्ति छ, ऊर्जा छ, त्यो दिनुमा बदलिन्छ। दिनुमा बदलेर जीवन स्वैच्छिक जीवन लीलालाई हामीले व्यतीत गर्नुपर्दछ। कर्म बन्दछ, कर्म पनि स्वाभाविक बन्दछ, कर्म उही हो। यहाँ आयाम दिनुको आयाम लागू हुन्छ। ईश्वरत्व, ईश्वरीय चेतना लागू भइसकेपछि, ईश्वरीय चेतनाको वहन गरिसकेपछि मानिस पूर्ण बन्दछ।